नमस्कार। केही दिन पूर्व सामाजिक सञ्जालमा कटाक्ष गर्दै डाक्टर हेमाङ्गराज अधिकारीले चुडामणि गौतमले निकाल्नुभएको शब्दकोश बृहत्तर नेपाली शब्दकोशमाथि कटाक्ष गर्नुभएको छ। प्रज्ञा प्रतिष्ठानको कुलपति हुँदा डाक्टर हेमाङ्गराज अधिकारीले नेपाली भाषालाई युरो पश्चिमा मिसनमा जस्तो फिलिपिन्समा जस्तो भाषालाई रोमनीकरण गरेर समाप्त गर्ने पश्चिमा डिजाइनमा जुन शब्दकोश उहाँले निर्माण गर्नुभएको थियो र प्रज्ञा प्रतिष्ठानले जुन शब्दकोश जारी गरेको थियो त्यसको विरुद्ध भाषाविद चुडामणि गौतम, रामेश्वर राउत मातृदास, पेशल कुमार निरौला, आरसी नेउपाने र म लगायत हामी धेरै साथीहरू घोषित र अघोषित रूपमा क्रियाशील रहे र अन्ततः उहाँले जारी गरेको शब्दकोश रामेश्वर राउत मातृदासले सम्मानित सर्वोच्च अदालतमा जारी गरेको रिट पछि त्यसको सुनवाई हुँदा त्यो खारेज भयो र प्रज्ञा प्रतिष्ठानको गलत कार्य, गलत निर्णय, प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूले गरेको बदमासीलाई चुनौती दिँदै भाषाविद चुडामणि गौतम, जसको चुडामणि गौतम ग्रामर प्राय अहिलेको त नै पुरानो पुस्ताका विद्यार्थीहरू नपढेको चाहिँ कमै होला, उहाँले चुनौती दिएर नेपाली शब्दकोश निकाल्नुभयो र त्यसप्रति उहाँले चाहिँ टिप्पणी गर्नुभयो हेमाङ्गराज अधिकारीले। वास्तवमा डाक्टर हेमाङ्गराज अधिकारीले आफूले आफैलाई एउटा समीक्षा गर्नु पनि जरुरी छ, किनभने संसारलाई ढाँटे पनि आफूलाई ढाँट्न सकिँदैन। अब उहाँ कथित राष्ट्रकवि माधव घिमिरेको ज्वाइँ पनि हुनुहुन्छ, अब भाषाको विषयमा उहाँ ज्ञान भएको पनि हुनुहुन्छ। ज्ञान भएको हुनाले नै उहाँलाई फिरङ्गीहरूले प्रयोग गरे। त्यसैले रत्नाकर डाँको पनि वाल्मीकि बनेको इतिहास छ। त्यसैले हेमाङ्गराजजीहरूले यसरी अर्थहीन कटाक्ष गर्नुभन्दा आफ्नो समीक्षा गर्नु चाहिँ राम्रो हुन्छ। यो युग कन्सपिरेन्सी थ्योरीको युग होइन। अब अहिले के छ भने सूचना सञ्चारले संसारलाई डिजिटलाइज गराएको छ। अब पहिला यस्ता षड्यन्त्रहरू थाहा पाउन वर्षौँ कुर्नु पर्थ्यो, महिनौ कुर्नु पर्थ्यो, धेरै लामो समय लाग्थ्यो। अब अहिले सूचना सञ्चारको युग पनि भएको हुनाले, मान्छेको चेतनामा विकास पनि भएको हुनाले यस्ता षड्यन्त्रहरू छिटो जानकारी हुन्छ र छिटै नै सम्प्रेषण हुन्छ। तपाईँहरूले गरेको प्रज्ञा प्रतिष्ठानको षड्यन्त्र पनि यसरी नै सम्प्रेषण भयो। त्यसैले यो भाषा समाप्त गर्नका निमित्त जस्तो मदन पुरस्कार गुठी पनि त्यत्तिकै क्रियाशील छ। धेरैलाई के छ भन्दा मदन पुरस्कार भनेको नेपाली भाषा संस्कृति संरक्षणको लागि, नेपाली भाषाको रक्षाको लागि, नेपाली साहित्यको सम्वर्धनको लागि हो भन्ने छ। र यहाँ मदन पुरस्कार पाएका कृतिहरूलाई छुट्टै रूपमा हेर्ने प्रचलन पनि हाम्रो नेपाली समाजमा छ। तर वास्तविकता त्यस्तो चाहिँ छैन। मदन पुरस्कार गुठीले नर्वेको योजनामा जस्तो युरोपियन चर्चसँग आबद्ध भएको नर्वेले मदन पुरस्कार गुठीमा लगानी लगाएको छ र यो नेपाली भाषा समाप्त गर्नको निमित्त यो क्रियाशील छ। किन भन्दा नेपाली भाषा, वर्ण यो हाम्रो वैदिक सनातन धर्म संस्कृतिसँग जोडिएको छ, यो हाम्रो तान्त्रिक पद्धतिसँग जोडिएको छ, यो मत्स्येन्द्रनाथसँग जोडिएको छ, गोरखनाथसँग जोडिएको छ। त्यसकारण यसको तपाईँको चाहिँ वैदिक जगलाई कसरी समाप्त गर्ने, जस्तो यो तन्त्रसँग जोडिएको भाषा भएको हुनाले त्यसलाई कसरी समाप्त गर्ने भन्ने कुरामा करिब करिब हेमाङ्गराज अधिकारीहरूले जारी गरेको प्रज्ञा प्रतिष्ठानको जुन विगतको खारेज भइसकेको शब्दकोश थियो, त्यस्तै त्यस्तै डिजाइनमा युनिकोडको डिजाइन चाहिँ गरेर नेपाली भाषालाई समाप्त गर्ने मिसनमा यो मदन पुरस्कार गुठी पनि क्रियाशील रहेको छ। जस्तो युनिकोडको डिजाइन मदन पुरस्कार गुठीको संलग्नतामा तयार पारिएको र यसको उद्देश्य भनेको जस्तो नेपाली भाषाका 64वटा वर्णहरू छन्, त्यो 64वटा वर्णहरूलाई घटाउने, त्यसलाई कटाउने, त्यसलाई भ्रष्टीकरण गर्ने र त्यसलाई विस्थापित गरेर 29वटामा सीमित राख्ने र पहिलो चरणमा 23वटा वर्णहरूलाई विस्थापित गर्ने गोप्य योजना अनुसार मदन पुरस्कार गुठीले युनिकोडको डिजाइन गरेको छ र यसलाई जुन अहिले यो कार्यान्वयनमा ल्याइएको छ र यो प्रचलनमा ल्याइएको छ, यो अत्यन्तै चाहिँ के भन्दा खतरनाक छ। विशेष गरेर युरोपियन डिजाइनमा मैले अघि नै भने नेपाली भाषा समाप्त गर्नका निमित्त फिरङ्गीहरूको मिसनले तयार पारेको यही भाषिक भाइरस नेपाल भित्राएर मूलत नेपालमा अहिले मौजुदा रहेको देवनागरी लिपिलाई नै समाप्त पार्ने योजनामा यो मदन पुरस्कार गुठीको पश्चिमाप्रस्थ योजनामा अथवा चाहिँ युरोपियन एनजिओको योजनामा सर्वोच्च अदालतलाई पनि संलग्न गराइयो र सर्वोच्च अदालतकै तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिनाको यसमा हात रहेको छ। अहिले पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएससँग जोडिनु भएको छ। त्यो मैले धेरै पहिला ताजा नेपाल.com र ताजा खबर साप्ताहिकमा पनि लेखेको थिएँ। र बाहिर देख्दा आरएसएस अब तपाईँले चाहिँ हिन्दूको ब्यानरमा देख्नुहुन्छ र नेपालमा आरएसएसका मान्छेहरू कस्तो क्रियाकलापमा लागेका छन् भन्ने कुरा सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिनाको मदन पुरस्कार गुठीसँग आबद्ध रहेर युनिकोड डिजाइनमा नेपाली भाषालाई समाप्त गर्न उहाँले खेलेको भूमिका यो एउटा तपाईँले नजिरको रूपमा हेर्न सक्नुहुन्छ। र यसलाई अत्यन्त गोप्य रूपमा परिचालन गर्नका निमित्त अदालतभित्र पनि एउटा टास्क फोर्स तयार गरेको देखिन आएको छ। राष्ट्र र जनताको सार्वभौम अस्तित्व र महत्त्वसँग जोडिएको भाषा र लिपिलाई समाप्त गर्न र यस्तो अपराधमा उहाँहरू जोडिनु भएको छ र यसमा सर्वोच्च अदालत, प्रधान न्यायाधीश, रजिस्ट्रारको समेत संलग्नता भएको देखिन्छ। मैले अघि नै भने यसमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिनुभएका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना यो कार्यमा संलग्न देखिनु दुःखद कुरा। यसरी नेपालमाथि चौतर्फी रूपमा यहाँको भाषा, संस्कृति, धर्म, यहाँको मौलिक धर्म संस्कृतिमाथि अतिक्रमण भएको छ र यो विषयमा यहाँका कुनै पनि तपाईँको जुन धार्मिक अभियन्ताहरू बोल्दैनन्। उनीहरू के भन्दा जस्तो अहिले पशुपतिनाथमा भइरहेको छन् कथा वाचन गर्ने, हल्ला गर्ने, जस्तो यहाँ यो विषयमा जस्तो अहिले पनि संसदमा प्रतिनिधित्व छ राष्ट्रिय प्रजातन्त्र पार्टीको 14-15, तर त्यसका कुनै पनि सभासदहरू नेपाली भाषा समाप्त भएको, युनिकोडले गरेको बदमासी, यस विषयमा कुनै पनि तपाईँको त्यसका प्रतिनिधिहरू बोल्दैनन्। तर बाहिर उनीहरूले अब हिन्दू राष्ट्र र राजतन्त्रको कुरा नारामा चाहिँ गर्छन्। जस्तो मैले अघि नै भनिसकेँ, रामकृष्ण तिमिल्सिना राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिनु भएको छ। यो राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका, इस्कनसँग जोडिएका, रामपालसँग जोडिएका, हरेराम हरेकृष्णसँग जोडिएका, यो साईबाबासँग जोडिएका यो खालका पङ्क्तिका पात्रहरू यसरी नेपाली भाषा समाप्त गर्ने मिसनमा अदालतदेखि प्रज्ञा प्रतिष्ठानसम्मका गतिविधिहरूमा कोही पनि बोल्दैनन्। यो अहिले पुराणका कथा बाँचेर यो हिँड्नेहरू पनि कोही पनि बोल्दैनन्, किन यिनीहरू यहाँ हिन्दू धर्ममाथि अतिक्रमण भयो, आक्रमण भयो होइन भन्ने यस्ता नारामा चाहिँ यिनीहरू हिँड्छन्, तर वास्तविक रूपमा हिँड्दैनन्। किनभने यिनीहरूको नसो पनि क्रिप्टो क्रिस्चियन यही तपाईँको कृष्ण क्राइस्ट मिसनसँग जोडिएको छ। र यो के भन्दा क्रिस्चियनहरूकै मिसनमा यो भाषा समाप्त गर्ने योजना बनेको हुनाले यहाँका एक थरी हिन्दू आवरणका पश्चिमाहरू यो विषयमा कहिले पनि बोल्दैनन् र उनीहरू कहीँ पनि बोलेको देखिएको छैन। अब तपाईँले सामान्य रूपमा हेर्दाखेरि मदन पुरस्कार गुठीले नेपालको भाषामाथि, नेपाली भाषा संस्कृतिमाथि घात गर्ने कुरा तपाईँले कल्पनै गर्न सक्नुहुन्न। किनभने मदन पुरस्कार या जस्तो फलानु कृति त मदन पुरस्कार पाएको भन्ने एउटा यहाँ ब्रान्ड बनाइएको छ होइन। अब त्यही संस्था नेपालमा भाषा संस्कृति समाप्त गर्न हिँडेको छ भनेपछि त्यो संस्थाबाट पाउने पुरस्कार कस्ताले पाउँछ? जस्तो केही समय पहिला यो तत्कालीन कान्तिपुर दैनिकका सम्पादक नारायण वाग्ले उहाँको एउटा पल्पसा क्याफे भन्नेलाई मदन पुरस्कार दिएको थियो। उहाँले आफूलाई अहिले सामाजिक अभियन्ता भन्नुहुन्छ र उहाँ कस्तो अभियानमा हुनुहुन्छ भन्दाखेरि गाई काटेर खान पाउनुपर्छ भनेर अभिव्यक्ति दिने अभियानमा हिँड्नुहुन्छ र त्यस्ता व्यक्तिहरूले लेखेका कृतिहरूलाई त्यहाँ मदन पुरस्कार दिइन्छ। उहाँ पूर्व सभामुख दमननाथ ढुङ्गानाका ज्वाइँ पनि हुनुहुन्छ। र कस्ता कृतिहरूलाई तपाईँको मदन पुरस्कार दिइन्छ भन्ने कुरा, जस्तो एउटा खलङ्गामा हमला भन्ने कृतिलाई दिइयो, मैले त्यो पढेँ। त्यस्तो के रहेछ भन्दा त्यसले तपाईँको माओवादी युद्धको एउटा तपाईँको जुन पाठलाई आधार बनाएर त्यो एकजना महिलाले लेख्नुभएको रहेछ र त्यसको मूल आक्रमण भनेको त्यहाँको चन्दननाथमाथि छ। र त्यो खलङ्गामा हमला भन्नेलाई मदन पुरस्कार दिनुको कारण के हो भन्दा चन्दननाथमाथि हमला गर्नुको कारण। किनभने नेपाल एकीकरणमा गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, वरननाथ, तपाईँको जुन भवानी, महाकाली, 64 योगिनीहरूको जुन शक्तिपात छ, त्यो शक्तिपात मध्येको पश्चिमको एउटा महत्त्वपूर्ण साधना स्थल हो चन्दननाथ। चन्दननाथले नै काश्मीरबाट मार्सीधान लगेर पश्चिममा उहाँले चाहिँ के भन्दा धान खेतीको सुरुवात आजभन्दा हजारौँ वर्ष पहिला गरेको इतिहास छ। र बलिराजालाई योगी चन्दननाथले नै राज्याभिषेक गराउनु भएको इतिहास छ। त्यसैले त्यो चन्दननाथमाथि आक्रमण गरिएको कृति हुनाले त्यो खलङ्गामा हमला भन्नेलाई मदन पुरस्कार दियो। त्यसैले मदन पुरस्कार कस्ता व्यक्ति र पात्रलाई दिइन्छ भन्ने कुराको मैले यो खलङ्गामा हमला भन्ने कृति र नारायण वाग्लेको पल्पसा क्याफेको यो दुईटा कृतिको मैले तपाईँलाई उदाहरण दिएँ। र जुन एउटा ब्रान्ड मदन पुरस्कारले बनाएको छ, यही बनाएको ब्रान्डको विश्वासको शिखरमा बसेर नेपालको मुटु र मेरुदण्डमा को रूपमा रहेको नेपाली भाषा र देवनागरी लिपिलाई नै समाप्त पार्न मदन पुरस्कार गुठीले बेइमानी गर्दै आएको छ। किनभने नेपाली भाषा नेपालमा मात्रै होइन, भारतमा पनि 12-15 करोड नेपाली भाषीहरू छन्। त्यसले गर्दा अब अहिले नेपाली भाषीहरू संसारभरि छन्। भारतको प्रश्न मात्रै भएन, चिनमा पनि छन्, मङ्गोलियामा पनि छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, बेलायतमा छन्। अहिलेको विश्व ग्लोबलाइजेसनले संसारभरि नै नेपालीहरू पुगेका छन्। र त्यो भाषालाई कसरी समाप्त गर्ने भन्ने कुरामा नर्वेको एनजिओसँग समन्वय गरेर मदन पुरस्कार गुठीले यो भाँडभैलो मचाउने काम चाहिँ गरिरहेको छ। जस्तो नेपालको भाषाको मुटु, मेरुदण्ड र प्राण भनेको वर्ण, व्याकरण र लिपि हो। भाषामा भएका यी तीन तत्त्व त्रिकालजयी र अपरिवर्तनीय हुन्छन् र वर्णसँग लिपिको अभिन्न र अकाट्य सम्बन्ध रहेको हुन्छ। जस्तो नेपाली भाषामा रहेका वर्णहरूमा स्वर वर्ण र व्यञ्जन वर्ण, स्वर वर्ण 16वटा र व्यञ्जन वर्ण 36वटा है छन्।
र अहिले तपाईँको के भन्दा 64वटा वर्णहरूमा अहिले प्रयोगमा चाहिँ के भन्दा 52 वर्णहरू कायम रहेका छन् र त्यो 52 वर्णलाई पनि घटाएर यसलाई रोमनीकरण गरेर समाप्त गर्ने, किनभने मूल भाषालाई समाप्त गरिदिएपछि यहाँका जात जाति स्थानीय भाषाहरू पनि सबै समाप्त हुन्छन् र मूल भाषामा लेखिएका कृतिहरू पनि अन्तर्पुस्ताले अध्ययन गर्न नसक्ने हुन्छ। यसरी यस्तो तपाईँको चाहिँ लामो रणनीतिक डिजाइनमा आरएसएससँग जोडिनुभएका सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, जसलाई अब अहिलेको ओली देउवा समीकरणले त संविधान संशोधनको जिम्मा समेत दिएर उहाँलाई अगाडि सारेको छ र नेपालको मदन पुरस्कार गुठीले यस्तो कार्य चाहिँ गर्दै आएको छ। र अब यो प्रज्ञा प्रतिष्ठानले गरेको कार्यको विरुद्धमा अब त्यसमा एउटा लामो अभियान चल्यो। त्यो अभियान अन्तर्गत रामेश्वर राउत मातृदास, उहाँ वकिल पनि हुनुहुन्छ र कानुनविद पनि, उहाँ एउटा कवि पनि हुनुहुन्छ। उहाँले दिएको रिटले शब्दकोश खारेज भए पनि यो युनिकोडको मोडलमा अदालत र मदन पुरस्कार गुठीको मिलेमतोमा युनिकोडले अझैसम्म के भन्दा त्यो हेमाङ्गराज अधिकारीकै मोडालिटीको नेपाली भाषा समाप्त गर्ने मोडालिटीले युनिकोडले पछ्याएको छ र यसको विरुद्ध अब अभियान चलाउनु पर्ने आवश्यकता चाहिँ देखिएको छ। अहिले नेपालमा करिब 125 जातका मानिसहरूको बसोबास रहेको आँकडा देखिन्छ र यहाँका सबै जात जातिहरू जस्तो मैथिली, भोजपुरी, अवधी, ताजपुरिया, हिन्दी, संस्कृत, नेपाली लगायत सम्पूर्ण भाषाको मूल नेपाली देवनागरी लिपि हो। र देवनागरी लिपिमा 64 वर्णमा अहिले 52वटा वर्णहरू प्रयोगमा आएका छन् र 52वटा वर्णहरू अहिले जुन प्रयोग गरिएको छ र नेपाली भाषामा भएका यी वर्णहरूलाई 52वटा वर्णहरूलाई एक दशकमा अर्थात् 10 वर्षभित्रमा प्रयोजनहीन बनाउने, औचित्यहीन बनाउने उद्देश्य र योजनाका साथ युनिकोडको डिजाइन बनाउने काम मदन पुरस्कार गुठीबाट भएको छ र यो डिजाइन बनाएर समाप्त गर्नका निमित्त युरोपियन, नर्वेजियन क्रिस्चियनहरूसँग ठुलो धनराशि लिएर नेपालका बिकाउ बुद्धिजीवीहरू, यहाँका कथित प्राज्ञहरू, मदन पुरस्कार गुठी र राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका रामकृष्ण तिमिल्सिना जस्ता सर्वोच्च अदालतका पूर्व रजिस्ट्रारहरू र स्वयं आरएसएस विधर्मीहरूसँग आबद्ध भएर यसरी नेपालको मौलिक भाषा संस्कृति समाप्त गर्न क्रियाशील रहेको देखिन्छ। र हिन्दू धर्मको आवरणमा पनि तिनै आरएसएसका अनुचरहरू निकै चर्को र उग्र कुरा गरेर मैदानमा तपाईँको चाहिँ देखिएका छन्। भनेपछि यिनीहरूको गतिविधि के हो तपाईँ हामीले बुझ्न जरुरी छ। जस्तो एउटा तपाईँको ज्वलन्त उदाहरण दिउँ, युनिकोडको डिजाइन मदन पुरस्कार गुठीले चाहिँ संलग्न गर्यो र यसलाई प्रयोगमा ल्याउन उसले सर्वोच्च अदालत, प्रधान न्यायाधीश र रजिस्ट्रारलाई समेत आफ्नो जो प्रभावभित्र पार्यो। यो चाहिँ के भन्दा सामान्य कुरा होइन। सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश, रजिस्ट्रार समेत अब यो षड्यन्त्रभित्र सामेल हुनुलाई हामीले चाहिँ के भन्दा यसलाई चाहिँ सामान्य रूपमा लिन चाहिँ सकिन्न। यो निकै लामो रणनीतिक डिजाइनमा तयार गरिएको छ र यो षड्यन्त्रलाई जसरी हेमाङ्गराज अधिकारीको नेतृत्वमा, जस्तो त्यहाँ हेमाङ्गराज अधिकारी मात्रै हुनुहुन्न। मैले यो टिप्पणी आज किन गरेँ भने उहाँले जुन चूडामणि गौतममाथि एउटा कटाक्ष गरेर उहाँले एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो डाक्टर हेमाङ्ग राज अधिकारीले। उहाँले आफ्नो कुकृत्यको एउटा समीक्षा गर्न चाहिँ जरुरी छ। जस्तो यो हेमाङ्ग राज अधिकारी सहित त्यहाँ अन्य प्राज्ञहरू पनि हुनुहुन्छ त्यो भाषा समाप्त गर्नेमा, जस्तो प्राध्यापक डाक्टर हेमाङ्ग राज अधिकारी, प्राडा जीवेन्द्र देव गिरी, प्राडा व्रतराज आचार्य, प्राडा रमेश प्रसाद भट्टराई, प्राडा बद्रीविलास भट्टराई, प्राडा माधव प्रसाद पोखरेल, प्राध्यापक हेमनाथ पौडेल, प्राध्यापक लालानाथ सुवेदी र वासुदेव त्रिपाठी। अनि यतिले त्यो शब्दकोश नेपाली भाषा समाप्त गर्नेमा र त्यसै गरी यसको अघोषित रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गा उप्रेती पनि अब यो कार्यमा चाहिँ के भन्दा सामेलै देखिनुहुन्छ। ओमदेखि लिएर अब नेपाली शब्दका मूल शब्दहरूलाई कटाउने घटाउने कुरामा उहाँहरूका भूमिकाहरू अब सार्वजनिक भइसकेका छन्। अब यो नेपाली भाषाकै माध्यमबाट राज्यको तलब खाने, राष्ट्रको उपल्लो तहमा पुगेर आफूलाई बुद्धिजीवी भन्ने पराडाहरूले यो पश्चिमाहरूको योजनामा बिकेर राष्ट्र र भाषाको छातीमा यसरी विषाक्त छुरी धस्नु, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशदेखि रजिस्ट्रारहरू संलग्न हुनु यो अत्यन्त दुःखद कुरा हो। अहिले यो भाषा समाप्त गर्ने, यो भाषालाई बिगार्ने कामको जिम्मेवारी मदनपुरस्कार गुठीले तयार गरेको युनिकोड र त्यस्तै गरी प्राध्यापक लालनाथ सुवेदी, प्राध्यापक देवी नेपाल, डाक्टर रामप्रसाद गेवाली, चुडामणि रेग्मी आदिले यस्तो कार्य चाहिँ गर्दै आएका छन्। र अझै पनि हेमाङ्गराज अधिकारीजीहरूलाई यो ह्याङ चाहिँ के भन्दा उत्रेको देखिँदैन। उहाँहरूलाई के भन्दा आफ्नो योजना असफल भएकोमा उहाँहरूलाई ठुलो कुण्ठा छ र उहाँले भाषाविद चुडामणि गौतममाथि गरेको कटाक्ष त्यो कुण्ठाको एउटा अभिव्यक्ति मात्रै हो भन्दा हुन्छ। त्यसैले यो अहिले जुन भाषामाथि अतिक्रमण भएको छ र यो तपाईँको अतिक्रमित भाषालाई जस्तो मदनपुरस्कार गुठी र सर्वोच्च अदालतको सामेल भएको कुरा त मैले तपाईँलाई अघि नै भने, यो कार्यमा नेपालको सेना पनि सामेल भयो र यो तपाईँको जुन के भन्छ ध्वंसात्मक भाषालाई सबैभन्दा पहिला नेपाली सेनाको ब्यारेकमा चाहिँ प्रयोग गरियो हैन। जस्तो नेपाली सेनाको ब्यारेकमा यस्तो भाषा तपाईँको प्रयोग गरिनु यो अत्यन्त के भन्दा दुःखद कुरा हो। यो अत्यन्त दुःखद कुरा किन हो भनेदेखि नेपाली सेनाले भित्र पनि इसाई घुसपैठ भएको छ। अब जस्तो नेपाली सेनाभित्र इसाई घुसपैठ कसरी भएको छ भने यो नेपाली टाइम्सले लेखेको एउटा समाचार हो। यसलाई मैले बाइबल र महाभारत भन्ने पुस्तकमा उल्लेख गरेको छु। सेना समायोजनको नाममा नेपाली सेनाभित्र खतरनाक रूपमा क्रिस्चियनहरूको घुसपैठ गराइएको छ। अब यो यहाँका सेनाका जनरलहरूले कति बुझेका छन्? जस्तो हिमाल प्रकाशनको, हिमाल मिडियाको अङ्ग्रेजी साप्ताहिक नेपाली टाइम्स भन्ने 21-27 नोभेम्बर यो साप्ताहिक रूपमा निस्कन्थ्यो त्यति बेला, 21-27 नोभेम्बर 2014 को अङ्क हैन 733, मैले तपाईँलाई भने नेपाली टाइम्स, हिमाल मिडियाको नेपाली टाइम्स 21-27 नोभेम्बर 2014 को अङ्क 733 मा लुके पेन्डरमको एउटा समाचार रिपोर्ट छ नेपाली सेनाभित्र इसाई प्रवेशको बारेमा। म यो तपाईँहरूलाई जस्ताको तस्तै यो हामीले बाइबल र महाभारतमा उल्लेख गरेका छौँ।
यो सेनाभित्र इसाईहरू कसरी घुसपेट छन् भन्ने कुरा म आज तपाईँहरूलाई जस्ताको तस्तै यो पढेर सुनाउँछु। किन भन्दाखेरि यो यसैको प्रभाव हो बिग्रेको भाषा सेनाका ब्यारेकहरूमा लागू हुने। मैले यसकारण यो प्रसङ्ग चाहिँ यहाँ ल्याएको हो। यो कसरी विधर्मीहरूको के भन्दा अन्तर्सञ्जाल जोडिएको छ हैन। यो नेपाली टाइम्समा दिएको रिपोर्ट हो। जस्तो प्रकाश बस्नेत सन् 1988मा शाही सेनामा प्रवेश गरेका थिए र सन् 2001मा राष्ट्रिय सेना माओवादी छापामारसँगको भिडन्तमा उत्रियो। बस्नेतले त्यति बेला सैन्य इन्टेलिजेन्स युनिटका लागि काम गर्दथे र युद्धकालमा धेरै माओवादी बन्दीहरू सैन्य शिविरमा सोधपुछका लागि ल्याइन्थ्यो र प्रकाशले तिनीहरूसँग राम्रो व्यवहार गरेर बाइबलका वचनबारे सन्देश दिन्थे। वास्तविकता युद्धरत माओवादी छापामार र सेनाका पदाधिकारीहरूमा तीव्र रफ्तारले बाइबल स्कुलिङ सुनियोजित रूपमा गोप्य ढङ्गले गराइएको थियो। युद्ध रणनीतिक शैलीमा भारतभित्र नक्सलवादीको छापामार क्याम्पभित्रको तालिममा आधा समय युद्ध र आधा समय बाइबल ट्रेनिङ दिने गरिन्छ, जुन कुरा ब्रेकिङ इन्डिया पुस्तकमा उल्लेख छ हैन। प्रकाशले एकैपटकमा 15 जना माओवादीलाई जिसस क्राइस्टप्रतिको विश्वासमा परिणत गराए। प्रकाश बस्नेत त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यस्ता अनेकौं युद्धकालमा परिचालन गरी इसाईकरण अभियान बलियो ढङ्गले गरिएको थियो। यो मैले नेपाली टाइम्सको ले सार्वजनिक गरेको समाचार, त्यसको अनुवाद मैले जाने त्यसलाई मैले रेफरेन्स दिएर बाइबल र माओवादमा पेशल कुमार निरौला र अर्जुन गेवाली हामी दुईटाले के भन्दा संयुक्त रूपमा लेखेको बाइबल माओवाद पुस्तकको 258 पेजमा, सातौँ संस्करणको 258 पेजमा यसलाई हामीले जस्ताको तस्तै उल्लेख गरेका छौँ। र प्रकाशले विश्वासमा धर्मान्तरण गराएकाहरू कोही पनि युद्धमा मारिएनन्। हेर्नुहोस् है, जो जो इसाई बनेका थिए माओवादी युद्धकालमा तिनीहरू कोही पनि मारिएनन्। यो रिपोर्टले त्यो देखाउँछ। र यथार्थमा उच्च पदाधिकारीहरू स्वयं वफादार इसाई या उनका कठपुतली बनिसकेका थिए, जो क्रिस्चियन मिसनरीको निर्देशनमा काम गर्दथे। त्यसैले इसाई धर्म लिएकालाई युद्धमा नपठाउने, फ्रन्टलाइनमा नराख्ने र सुरक्षित स्थानमा राख्ने नीति नेपाली सेनाभित्र गरिएको यो रिपोर्टबाट सहजै अन्दाज गर्न सकिन्छ। गोर्खामा सुरेश वाग्ले र यान प्रसाद गौतम, आलोक राई क्रिस्चियनसँग असहमति राखेकै कारण मारियो भने प्रचण्ड बाबुराम, मोहन वैद्यहरू सुरक्षित रहे र रोल्पाको गाममा सैन्य भिडन्तमा आलोक मारिएको प्रचार गरियो। र माओवादीभित्र पनि जो क्रिस्चियन मिसनसँग असम्बद्ध छन् तिनीहरूलाई चाहिँ के भन्दा सुरक्षित गराइएको थियो। यसरी सेनाभित्र इसाई घुसपैठ गरिएको थियो। र शान्ति सम्झौतापछि हेर्नुहोस् है, 62-63को शान्ति सम्झौतापछि प्रकाश बस्नेतले पास्टर इन्द्र बस्नेतसँगै माओवादीलाई सहयोग पुर्याउँदै गए, जो धर्मान्तरणमा मात्र सीमित नरही सेनाबाट अवकाश लिएर सेना तथा प्रहरीभित्र इसाई सङ्गठन निर्माण अभियानमा उनीहरू लागेका थिए। यथार्थ यो एउटा घटनाबाट प्रष्ट हुन्छ, द्वन्द्वकालमा माओवादी र राज्य पक्षसँग सम्बन्धित राष्ट्रिय सुरक्षा जस्ता संवेदनशील निकायमा सम्म इसाई संयोजन कति सहज र कसरी प्रभावकारी रहेछ आफैमा प्रश्न चिन्ह खडा छ। यो लुके पेन्डरको मैले नेपाली टाइम्सको रिपोर्ट बताएँ। त्यसैले यो बाइबल र माओवाद हामीले प्रकाशन गरेपछि नेपाली सेनाभित्रको वीरेन्द्र हत्याकाण्ड गृहले 15वटा किताबहरू लेखाएको छ। अहिले यो तपाईँले जति पनि यो अभियन्ता बनेर हिँडेका छन् ती सबै त्यहीँबाट परिचालितहरू हुन्। उनीहरूले यो विषय कहीँ पनि उठाउँदैन। अहिले त आरएसएस र मण्डलीहरू के भन्छन् भन्दा यो अर्जुन गेवालीले सेनाको बारेमा, सेना एकदम राष्ट्रवादी हो, यो बारेमा किन प्रश्न उठायो भन्छन्। यो गहिराइमा यिनीहरू जाँदैन। हेर्नुहोस्, र भाषा समाप्त गर्नेदेखि विधर्मीहरू नेपालको सेनाको सैनिक ब्यारेकभित्र कसरी पसेका छन्। त्यसकारण मेरो प्रश्न सेनामा के हो भन्दा नेपाल एकीकरणको लिगेसीको गोर्खाली सेना रहोस् भन्ने मेरो मात्रै होइन, हामी आम नेपालीहरूको चाहिँ चाहना हो। भारतको मानार्थ र राष्ट्रसङ्घको शान्ति सेनाको नाममा इसाईहरूलाई संरक्षण गर्ने सेना नबनोस् भन्ने हामी नेपालीहरूको चाहना हो। र गोर्खाली सेनाको लिगेसी, एकीकरणको लिगेसी नबोकेको सेना हामीलाई आवश्यक छैन भन्ने कुराको बहस हामीले चलाएका हौँ। हामीले नेपाली सेना विरुद्ध बहस चलाएका होइनौँ। नेपाली सेनाभित्र देशभक्तहरू हुनुहुन्छ भने चन्दननाथ, भैरवनाथ, आज पनि नेपाली सेनाका गणहरू गोरखनाथ, चन्दननाथ, भैरवनाथ, नाथान्त नामबाट चाहिँ नेपाली सेनाका गणहरू छन्। यो त शिवरात्रिमा स्थापना भएको सेना हो। यसको स्थापना दिन आदिनाथ भगवान शिवको अवतरण भएको शिवरात्रिलाई मानिन्छ। तपाईँको इतिहास सम्झनुहोस् र तपाईँहरूभित्र कसरी इसाईहरू घुसपेट भएका छन्, यो प्रश्न हो हामीले उठाएको।
लुके पेन्डरले आफ्नो रिपोर्टमा अगाडि लेख्छन्, आज इसाई सङ्गतिका 500 इसाई सदस्यहरूले सुरक्षासँग सम्बन्धित प्रमुख पदाधिकारी एवं व्यक्तिहरूलाई राष्ट्रव्यापी रूपमा सुरक्षा प्रदान गरिरहेका छन्। अहिले सेनाका माथिल्लो स्तरका जर्नलहरू, यहाँका प्रधानमन्त्री, मन्त्रीको माथिल्लो स्तरमा यसरी इसाईहरूले घुसपेट गराएका छन् र 2058 जेठ 19 को दरबार हत्याकाण्ड पनि यही घुसपेट इसाई मिसनरी अन्तर्गत चाहिँ भएको चाहिँ देखिन्छ यो रिपोर्टले। मैले यो रिपोर्ट म डाक्टर प्रेमसिंह बस्नेत, जो उहाँ निकै चिन्तित हुनुहुन्छ नेपाल राष्ट्रको एकीकरणको लिगेसीको रूपमा सेना रहेन भन्ने कुरामा, उहाँ जस्ता विज्ञहरू जस्तो दिलीप रायमाझी जो स्वयं डाक्टर केशरजङ रायमाझीको छोरा हुनुहुन्छ, उहाँ जस्ता विज्ञहरू, पूर्व सैनिक प्रवक्ता रविन्द्र छेत्री, उहाँ जस्ता देशभक्त सेनाका जनरलहरू, डाक्टर कर्णबहादुर थापा, सिंहनाथ योगी, उहाँ जस्ता देशभक्त सेनाका विगतका मेजरहरू र अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, अभिमान सिंह बस्नेत जस्ता गोर्खाली बडावीरका सन्ततिहरू र म कालु पाँडे जस्ता गोर्खाली बडावीरका सन्ततिहरू सेनाभित्र कोही हुनुहुन्छ भने तपाईँहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनुहोस् र अहिले सेनाका उपल्लो स्तरका जनरलहरूलाई र भिआइपीहरूलाई सुरक्षा दिने नाममा त्रिशूल र डमरू लगाएर सेनाभित्र इसाईहरू कसरी घुसपेट भएका छन् र कुन कुन ठाउँमा यस प्रकारका इसाईहरू छन्, त्यो तपाईँलाई सुरक्षाको लागि खतरा छ। सायद रविन्द्र छेत्रीलाई जो उहाँ माओवादीका नाममा उहाँका दुईटा खुट्टा अहिले चल्दैनन्, आक्रमण गरियो, यस्तै इसाईहरूलाई रविन्द्र छेत्रीलाई चाहिँ आक्रमण गरेका थिए। यो रिपोर्ट हेर्दा पूर्व सैनिक जनरल, पूर्व सैनिक प्रवक्ता रविन्द्र छेत्रीमाथि सेनाभित्र घुसपेट भएका माओवादी आवरणका यस्तै इसाईहरूले आक्रमण गरेका त होइनन् भन्ने चाहिँ प्रश्न चिन्ह खडा छ। र नेपाली सेनाका देशभक्तहरूलाई यसै गरी विगतमा त्यहाँभित्र घुसपेट दरबार हत्याकाण्ड गराउने गिरोहभित्रको इसाई मिसनरीले आक्रमण गराएको त होइन। अब सेनाभित्रका देशभक्तहरूले यो कुरा खोज्नुहोस्। मैले यो रिपोर्ट छ, यो नेपाली टाइम्सले सार्वजनिक गरेको रिपोर्ट मैले बाइबल र माओवाद पुस्तकमा अनुवाद गरेर उल्लेख गरेको छु। जस्तो मैले अगाडि नै भने, लुके पेन्डरले आफ्नो रिपोर्टमा जुन लेखेका छन्, आज सङ्गतिका नाममा 500 इसाई सदस्यले सुरक्षासँग सम्बन्धित प्रमुख पदाधिकारी एवं व्यक्तिहरूलाई राष्ट्रव्यापी रूपमा सुरक्षा प्रदान गरिरहेका छन्। द्वन्द्वकालमा कसरी माओवादी लडाकुहरू प्रभु यीशुप्रतिको प्रेममा जोसिएर छापामार शिविरहरूमा बाइबलका प्रवचन प्रचार गर्थे भनी उनले पास्टर इन्द्रले स्मरण गर्दै उनले लेख्दछन्, soon after nearly 50,000 ex guerrillas were integrated into the national army. Pastor says this different just happened due to the political accommodation but also because of divine intervention. अर्थात् त्यसपछि 1500 पूर्व छापामार लडाकु राष्ट्रिय सेनामा संयोजन गरिए। यो राजनीतिक संयोजन भन्छन्, त्यसै भएको थिएन, यसको पछाडि दिव्य प्रभुको हस्तक्षेपका कारणले सम्भव भएको यसरी लेखिएको छ। र यो जिससको हस्तक्षेपले यो सेना समायोजन सम्भव भएको भनेर लेखिएको छ, जहाँ आज सैनिक जनरल यामबहादुर अधिकारीहरू हुनुहुन्छ, हैन। र यसरी नेपालको सेनाभित्र, नेपालको सर्वोच्च अदालतभित्र मैले यो मदन पुरस्कार गुठीसँगै मैले सेनासम्म आजको यो भिडियो किन ल्याएँ भने मिसनरीहरू यो कसरी घुसेका छन् र यो सेनाभित्रकै इमान्दार देशभक्तहरूलाई पनि जानकारी नहुन सक्छ, सर्वोच्च अदालतका सम्माननीय इमान्दार न्यायाधीशहरूलाई पनि यो जानकारी नहुन सक्छ। त्यसले सम्मानित सर्वोच्च अदालत र नेपाल एकीकरणको लिगेसी बोकेको, गोर्खाली सेनाको लिगेसी बोकेको सेनाले यो विषयमा समीक्षा गर्न चाहिँ जरुरी छ, हैन। अब कसरी इसाईहरू उच्च तहका सेना मार्फत उच्च तहसम्म कसरी चाहिँ घुसपेट छन् भन्ने कुरा यो रिपोर्टबाट देखिन्छ। र यदि यसलाई हामीले गम्भीरतापूर्वक लिएन र यो विषयलाई हामीले गम्भीरतापूर्वक समाधान गरिएन भने स्थिति भयावह हुन सक्छ। किनभने यो रिपोर्ट छ, यो लुके पेन्डरले नेपाली टाइम्समा लेखेको रिपोर्ट, यो जुन रिपोर्ट अनुसार अहिलेका सेनाका माथिल्ला जनरलहरू, अहिलेका प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर जहाँ बाहिर देख्दा तपाईँले चाहिँ त्यो सेनाको पोसाकमा देख्नुभएको छ, त्रिशूल र डमरू लगाएका छन्, तर त्यहाँ इसाई सङ्गतिका मान्छेहरू योजनाबद्ध रूपमा फिट गरिएका छन्। भनिसकेपछि लुके पेन्डरले लेखेको रिपोर्ट, उनले प्रकाश बस्नेतलाई उद्धृत गरेर जुन रिपोर्ट लेखेका छन् र यो नेपाली सेनाका सेनापतिहरू, सैन्य जनरलहरू, सर्वोच्च अदालतका अहिलेका न्यायाधीशहरू, यो सबैले यसलाई हेर्न चाहिँ जरुरी छ। त्यसैले यो मजाक होइन, सुरक्षा निकायभित्र यसरी प्रवेश गर्नु मजाक होइन। तर यो विषयमा यहाँका तथाकथित इस्कोनको भातृ सङ्गठन बनेर कोही रामपालको नाममा, कोही साईबाबाको नाममा, कोही आरएसएसको नाममा, कोही राप्रपाका नाममा हिँडेका कुख्यात मण्डलीहरू यो विषयमा बोल्दैनन्। किनभने मैले भने नि यो विषयमा संसदमा 15-15 जना, तर किन बोल्दैनन् भने संसदमा त उनीहरूले पास्टर बिना लामालाई लगेका छन्। अनुहार भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुहार भनेको त्यही हो। र अनि त्यहाँ अहिले नवो मण्डली बन्न गएका केही अनुचरहरू हामीलाई धर्म संस्कृति सिकाउन आउँछन्, हामीलाई नेपाली सेना पढाउन आउँछन्। किनभने दुई चार पैसा यसो तपाईँको चाहिँ अगाडि बसेको सुँगुरलाई यसो खाएको फालिदिए जस्तो के चाटेका त्यस्ता चटुवा ती अनुचरहरू अहिले सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यम मार्फत उनीहरू हामीसँग अलि पर भएर जसरी स्याल सिंहसँग सिंह नडुक्राँदासम्म भुक्छ, त्यस्तै गरी स्याल जस्तै चिल्लाउन आउँछ। त्यसैले हाम्रो लडाइँ भनेको जगको लडाइँ। मैले तपाईँलाई अघि नै भने, हामीले मानेको हिन्दुत्व भनेको नेपाल एकीकरणको लिगेसीको, गोरखनाथ, भैरवनाथ, चन्दननाथ लिगेसीको हिन्दुत्व। अहिले यहाँ अर्को पनि आएका छन्। अर्का थरी एक थरी पश्चिमाहरू कसरी आएका छन् भन्दा हिन्दू र सनातनी फरक हो भन्दै आएका छन्। यो पनि युरोपियनहरूले बगाइदिएको एउटा एजेन्डा हो। यसमा विशेष गरेर दरबारको राणा केन्द्रसँग जोडिएका, बाहिर देख्दा आफू राजावादी र राष्ट्रवादी जस्ता देखिने अनुचरहरू यो क्रियामा छन्। पृथ्वीनारायण शाहको दिव्योपदेशमै छ यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्ने। त्यसैले यो असली हिन्दुस्तान भन्ने त पृथ्वीनारायण शाहको दिव्योपदेशमा छ। भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले देखाएर यो हिन्दू र सनातनी फरक हो भन्ने जुन एउटा अभियान यहाँ चलाइएको छ, जस्तो यो अहिले हिन्दू र सनातनी फरक छन् भन्नेहरूमा जस्तो देवप्रकाश त्रिपाठी, सौरभ, कनकमणि दीक्षित जस्ता पात्रहरू त्यो अगाडि देख्नुभएको छ। यो तपाईँहरू पृथ्वीनारायण शाहभन्दा जान्ने होइन राष्ट्र निर्माता, किनभने नेपाली सेनाको लोगो नै त्रिशूल र डमरू छ। नेपाली सेना नै शिवरात्रिमा स्थापना भएको र जय जय काली जय जय गोरख को नारा धुन र अभियानमा नेपाल पुनः एकीकरण भएको नेपाली सेनाका गणहरू आज पनि गोरखनाथ, भैरवनाथ, चन्दननाथ, नाथान्त नामहरूबाट स्थापित छन्। त्यसकारण यो जो अहिले हिन्दू र सनातनी फरक हुन् भनेर कोही योगी नारायणनाथका नाममा, कोही गोरखनाथका नाममा, कोही तपाईँको प्रपन्नाचार्यका नाममा हिँडेका जुन अनुचरहरू छन्, यी भनेका राणा केन्द्रका यिनै लुके पेन्डरले जो सेनाभित्र घुसपेट कसरी चाहिँ के भन्दा इसाईहरू घुसपेट गराइएको छ भनेको छ, त्यही केन्द्रबाट सञ्चालित पात्रहरू। त्यसैले यसलाई यही रूपमा चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यसैले हाम्रो अहिलेको लडाइँ भनेको 1903 को कोत पर्वपछि जङ्गबहादुर राणाले भित्र्याएको इन्डो पश्चिमा गिरोहसँगको लडाइँ हो। यो लडाइँ भनेको गणतन्त्र र राजतन्त्रको लडाइँ होइन, किनभने राजतन्त्र हुँदै राजा महेन्द्रको हत्या भयो, राजतन्त्र हुँदै वीरेन्द्रको हत्या भएको, राजतन्त्र हुँदै राजा ज्ञानेन्द्रले मेरो बोलिदिने कोही भएन भनेर चाहिँ निस्कनु परेको, 92,752 सेनाको परमाधिपति, मेरो बोलिदिने कोही भएन, हैन, मलाई चाहिँ के भन्दा अभियोग लगाइयो भनेर उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर नारायणबाट निस्कनु पर्यो। त्यसैले यहाँ राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, हैन। एक थरी जस्तो माओवादी जस्ता अथवा यो पुष्पलाल भन्नेहरू जस्ता एक थरीहरू यहाँ गणतन्त्र नै सबै हो भन्ने र अर्का थरी एक थरी छन् यो राजतन्त्र नै सबै हो भन्ने, यो दुइटै कुरा गलत हो। मूल कोतपर्व पछिको राज्य सत्ताको जङ्गबहादुर राणाले ब्रिटिश कार्ल मार्क्स शब्दमा ब्रिटिस पाल्तु कुकुर जङ्गबहादुर राणाको जुन इन्डो पश्चिममा जग स्थापित भएको छ त्यसलाई विस्थापित गर्ने कि नगर्ने भन्ने कुरा। अब यहाँ एक थरी तपाईँको चाहिँ नक्कली राष्ट्रवादीहरू छन्, यहाँ नयाँ जङ्गबहादुर चाहिन्छ भन्ने, तिनीहरू पनि त्यही केन्द्रका मान्छेहरू, यो बुझिरहनुहोस् होइन। त्यसले यो विषयमा जस्तो अदालत र मदनपुरस्कार गुठी भाषा मास्न लागेको विषय र बिग्रेको भाषालाई सेनाले प्रयोग गरेको विषय र सेनाभित्र यसरी क्रिस्चियन घुसपैठ भएको विषयमा यहाँका तपाईँको चाहिँ के भन्दा अभियन्ताहरू बोल्दैन, यहाँको तपाईँको बाँसबारीमा रहेको विश्व हिन्दू महासङ्घ बोल्दैन, किनभने त्यो बाँसबारीमा रहेको त्यो विश्व हिन्दू महासङ्घ भनेको चर्च मण्डलीका अध्यक्ष केबी रोकालाई अगाडि सारेर हिँड्छ। यहाँ सौरभजीहरू यो विषयमा बोल्नुहुन्न, अनि किनभने उहाँहरू यसो कपाल हल्लाएर आरएसएसले यहाँ चाहिँ फिट गरेका केही, मैले भने नेपालका 99.9% पत्रकारहरू एजेन्ट छन् र जासुस छन्, तिनी जासुस पत्रकारहरूलाई एउटा अन्तर्वार्ता दिएर उहाँ आफ्नो अस्तित्व चाहिँ देखाउन खोज्नुहुन्छ। आउनुहोस् हामीसँग चाहिँ बहस गर्नु, आउनुहोस् अभियानमा लागौँ, तर नक्कली होइन, बुझ्नुहोस्, नक्कली होइन। तपाईँहरूले जान्नु यहाँ तपाईँको यस विषयमा भीमार्जुन आचार्यहरू बोल्दैनन्, यस विषयमा युवराज घिमिरेहरू बोल्दैनन्, यस विषयमा देवप्रकाश त्रिपाठीहरू बोल्दैनन्, होइन, यस विषयमा कथित हिन्दू अभियन्ता भन्नेहरू बोल्दैनन्, यस विषयमा आरएसएसका एजेन्टहरू बोल्दैनन्। अनि ती एजेन्टहरूले हामीलाई के भन्दा यहाँ धर्मको कुरा सिकाउने। मैले यो विषय, यो भिडियो आज किन तयार गरेँ भने यो बाइबल महाभारतको सातौँ संस्करणमा नेपाली सेनाभित्र कसरी क्रिस्चियन घुसपैठ भएको छ भन्ने कुरा हामीले चौथो संस्करणबाट निरन्तर प्रकाशन गर्दै आएका छौँ। र यो विषयलाई नेपाली सेनाका भावी बन्ने प्रधान सेनापति, नेपाली सेनाका जनरलहरू जस्तो डाक्टर प्रेमसिंह बस्नेत जस्ता देशभक्त जनरलहरू, जस्तो सीमनाथ योगी, हाम्रो चाहिँ कर्णबहादुर थापा जस्ता देशभक्त सेनाका मेजरहरू, रविन्द्र छेत्री जस्ता देशभक्त सेनाका पूर्व जनरलहरू, दिलीप रायमाझी जस्ता देशभक्त सेनाका पूर्व जनरलहरू, सेनाका देशभक्त पूर्व प्रधान सेनापतिहरू, होइन, उहाँहरूले यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। किनभने पूर्व सेनापति, पूर्व जनरलहरू, पूर्व मेजरहरू र पूर्व सैनिक जवानहरूको पनि यसमा चाहिँ भूमिका हुन्छ। सेना भनेको समय अवधिले बाहिर निस्के पनि सेना कहिले पनि रिटायर हुँदैन, किनभने त्यसले पेन्सन खाएको हुन्छ र आवश्यक पर्दाखेरि युद्ध मैदानमा चाहिँ सेना चाहिँ खटिनुपर्ने हुन्छ। यो संसारको चाहिँ एउटा नियम हो। सेनालाई कहिले पनि मृत्यु पूर्व चाहिँ सेना चाहिँ रिटायर भएको चाहिँ मानिँदैन, तथापि अफिसियली रूपमा ऊ रिटायर भएको होला। त्यसले त्यहाँभित्र रहेका देशभक्त सैनिक जनरलहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनु जरुरी छ। आज पनि इसाई घुसपैठ सेनाभित्र क्रिस्चियनहरू यो सेना समायोजनको नाममा घुसपैठ गरेका छन् र त्योभन्दा पूर्व पनि घुसपैठ गरेका छन् र तिनीहरूले नै सेनाका उच्च पदाधिकारीहरूको निगरानी गरेका छन् र त्यो रिपोर्ट भ्याटिकनलाई पुर्याउने गरेका छन्। र सायद रविन्द्र छेत्रीदेखि जो सेनाका पूर्व सहसेनानीहरू माओवादी आवरणमा आक्रमणमा पर्नुभयो, त्यो सेनाभित्र घुसपैठ भएका तिनै इसाई मिसनरीका एजेन्टहरू मार्फत भएको हुनसक्छ। र मैले मदनपुरस्कार गुठीदेखि सेनासम्मको यो घुसपैठलाई त्यहाँदेखि यसरी बुझिदिनुको लागि म आग्रह गर्दछु। र सेनाभित्र रहनुभएका देशभक्तहरू, सेनाभित्र रहनुभएका राष्ट्रवादीहरू, गोर्खाली सेनाको एकीकरणको लिगेसी बोक्नुभएका सेनाभित्रका देशभक्त जनरलहरू, देशभक्त त्यहाँका सहसेनानीहरू, देशभक्त जवानहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ। र आवश्यक परे सेनाभित्रका देशभक्तहरू गद्दाफी बन्न पनि तयार हुनुपर्छ, किनभने देशलाई अब यही रूपमा छोड्नु भनेको बर्बाद हुनु हो, मुलुकलाई अफगानिस्तान बनाउनु हो। त्यो किसिमले त्यहाँभित्रका देशभक्तहरू र अदालतभित्र पनि रहनुभएका देशभक्तहरू, त्यहाँ पनि अदालतभित्र पनि देशभक्तहरू हुनुहुन्छ, किनभने त्यस्तै देशभक्तहरूले अस्तिको ओमको फैसला गर्नुभयो, त्यस्तै देशभक्तहरूले हेमाङ्ग राज अधिकारीले ध्वंस गरेको भाषा विघटन गर्ने त्यो शब्दकोश खारेज गर्ने फैसला गरिदिनु भयो। र यो युनिकोड पनि अदालतभित्रका देशभक्त न्यायाधीशहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ र यसलाई असफल बनाइदिनुहुनेछ। र यो विषयको बहस अदालत त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाली सेनाभित्र जाओस् भन्ने उद्देश्य नै मेरो आजको यो भिडियोको प्रस्तुति।